यहाँ सबैलाई हार्दिक नमस्कार। म केबी गुरुङ। रामबहादुर दाईले चाहिँ कल गरिसकेपछि उहाँको श्रीमती हराएको 14 दिन चाहिँ बितिसकेको रहेछ। उहाँको नाम चाहिँ सुशिला वली। हामी यतिखेर सल्यान जिल्लाको सतेश्वरी गाउँपालिका वडा नम्बर 2 दहखोलामा छौँ हामी। उहाँ चाहिँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त्यो हामीलाई थाहा भएन। अहिलेसम्म चाहिँ उहाँले पनि धेरै खोज्नुभयो भन्ने छ। त्यसो भए हुनाले खास गरी यो भिडियोलाई चाहिँ हामीले दिदी कहाँ दुईजना आमा के अरे छोरी र छोराछोरी पनि हुनुहुन्छ, उहाँ श्रीमान हुनुहुन्छ, सुशिला दिदी कहाँ चाहिँ पुर्याउनका लागि हामी यो चेष्टा गरिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, मेरो नाम रामबहादुर वली।
तपाईँको परिचय भनिदिनु त। रामबहादुर ओली। दिदी चाहिँ हराउनु भयो, कहिलेदेखि हराउनु भन्नुहोस् त?
13 गते बिहान 9:30 बजीदेखि।
केही झगडा थियो तपाईँहरूको बिचमा?
थिएन, म थिएन,
केही पनि थिएन। किन हराउनु भयो होला उहाँ? केही त्यस्तो केही उपाय अनुमान गर्नुभएको छ तपाईँले?
अनुमानै गरिएन किन हरायो भन्ने कुरो। म दाङ गएको थिएँ, दाङबाट आउनु घरमै छैन।
कति?
11 गते दाङ गएको अनि 13 गते दाङदेखि घर आउँदा हराएछ। अनि नानी बाबुहरू स्कुलबाट आएर घरको कामहरू गरिरहेका रहेछन्। म घरमा आउँदाखेरि नानी रोइरहेकी थिए, बाबु पनि रोएको थियो। अनि खाना बनायौँ, खायौँ, 8 बजीसम्म बाटो हेऱ्यौँ, आएनन्। अनि हामीले 14 गते बिहानदेखि खोज्ने कार्यक्रम जारी भयो।
हजुर,
अनि आजसम्म न माइत न मावला अनि कोही सम्पर्क नआउँदा हजुरलाई बोलाएका हौँ।
तपाईँहरूले कहाँ कहाँ खोज्नुभयो खासमा चाहिँ?
हामीले माइततिर सबै ठाउँ खोजियो अनि मावला खोजियो अनि माइती नेपालतिर पनि खबरदारी गरियो, पुलिस केसहरू पनि गरियो।
पुलिसमा पनि खबर गर्नुभयो?
हजुर,
पुलिसले खोजिरहेछ।
खोजिरहेको छ।
तपाईँलाई के अनुमान लाग्छ उहाँ किन हराउनु भयो होला? केही तपाईँहरूको खटपट थियो कि अथवा केही शङ्का छ तपाईँमा?
त्यस्तो खटपट त केही थिएन, खै किन हरायो भन्ने कुरो थाहा पनि भएन। खानेपिने बानी थियो अनि त्यही भएर।
खानेपिना भन्दा अल्कोहल त्यस्तो खानुहुन्थ्यो उहाँले?
हजुर हजुर
ए, अनि नानी तिमीहरू कहाँ थियो? आमा चाहिँ यहाँबाट निस्किने बेला
हामी स्कुल थियो।
स्कुलमा हुनुहुन्थ्यो। कतिमा पढ्नुहुन्छ?
7।
7मा पढ्नुहुन्छ। तपाईँको नाम भनिदिनु त।
दिप्सिका ओली।
दिप्सिका ओली। तपाईँ स्कुलमा भएको बेलामा आमा चाहिँ यहाँबाट हिँड्नुभयो छोरी?
हजुर।
केही त्यस्तो सिम्टम मतलब केही भन्नुहुन्थ्यो सायद म यहाँ बस्दैन अथवा त्यस्तो केही देखाउनु भएन?
नै, केही भन्नु भएन।
केही भन्नु भएन। आमा बुवा बिचमा झगडा थियो कि थिएन?
थिएन।
केही पनि थिएन। किन यहाँबाट चाहिँ घर छोड्नु भयो होला? तपाईँलाई के अनुमान छ?
खै किन जानु?
तपाईँहरू जस्तो दुईजना छ, छोराछोरी छ, छोडेर जानुको कारण के होला भन्नु त? उहाँ श्रीमान यति राम्रो श्रीमान हुन्छ, घर जग्गा पनि एकदम राम्रो देखिरहेको छौँ हामीले यहाँ, होइन? अनि तपाईँलाई छोड्नै पर्ने कारण के रहेछ त्यस्तो खास?
खै।
बाबु पनि स्कुलमा हुनुहुन्थ्यो, आमाले छोडेर हिँड्नुभयो।
हजुर।
के भन्नुहुन्छ आमालाई?
मम्मी छिटै घर आइजानु होला।
किन छोड्नुभयो होला तपाईँलाई? किन छोड्नुभयो होला आमाले?
थाहा छैन।
माया त गर्नुहुन्थ्यो नि हो, तपाईँ पनि माया गर्नुहुन्छ होइन? अनि किन छोड्नुभयो त तपाईँलाई?
देतो।
अहिलेसम्म कहाँ हुनुहुन्छ थाहा छैन हो। खास तपाईँहरू बिचमा झगडा छैन पनि भन्नुहुन्छ दाइ तपाईँले, होइन? अब यति राम्रो बच्चाहरू छ तपाईँहरू बिचमा चाहिँ किन छोड्नुभयो होला उहाँले खास चाहिँ?
हजुर। खै र म घर नभएको बेलामा अल्कोहल धेरै खाने, गाउँतिर जाने, यस्तै आउने गर्थेँ। अनि पहिला पनि यस्तै एक दुई पहिला पोहोर साल पनि यस्तै गरेर माइततिर गएर आएकी थिएँ। अनि माइत गयो उसले भनियो, माइततिर खोजियो, आउनु आएको छैन भन्ने खबर पाइरहेछौँ। फोनद्वारै खोजिरहेको छौँ अनि प्रत्यक्ष गरी भेटेका छैनौँ।
माइत जब जानुभएको छैन?
नै फोनमै खोजिरहेछौँ,
माइतीले के भन्नुहुन्छ, यहाँ छैन भन्नुहुन्छ?
माइतीले छैन भन्नुहुन्छ। अनि आजसम्म सम्पर्कमै कोही छैन।
आज कति दिन भयो?
आज 15 दिन भइसक्यो।
15 दिन भइसक्यो।
हजुर,
तपाईँहरूको भागी विवाह हो कि माघी विवाह भएको थियो?
भागी विवाह भएको थियो।
भागी विवाह भएको थियो।
हजुर,
तपाईँहरूको बिचमा कहिलेकाहीँ खटपट हुन्छ नि, झगडा सानोतिनो कुरामा? अब लोग्ने स्वास्नी बिचमा त नहुने कुरा भएन नि, होइन?
हुन्छ सानोतिनो कुरामा
सानोतिनो कुरा हुने कुरा हो, तर अलिक बढी चाहिँ बेसी होइन तपाईँको पिरले पनि हो कि त्यस्तो केही थियो?
त्यस्तो थिएन, थिएन।
त्यस्तो केही पनि थिएन। ए, अनि नानी भन्नुहोस् त, तपाईँको आमालाई तपाईँ के भन्नुहुन्छ?
जुन अवस्थामा भए पनि छिट्टै घर आउनु होला।
हो, आमाको माया त लाग्छ नि होइन?
हजुर।
तपाईँको माया किन मान्नु भएन होला त आमाले? किन छोडेर जानुभयो होला?
खै।
ठुल्ठुलो
कति वर्षको हुनु तपाईँले?
म 13।
13 वर्षको। बाबु चाहिँ कति वर्षको अहिले?
11।
11 वर्षको। यस्तो अवस्थामा 11 वर्ष र 13 वर्षको यति राम्रो बच्चाहरूलाई छोडेर चाहिँ उहाँ कहाँ जानुभयो थाहा छैन। तपाईँले कहाँ कहाँ खोज्नुभयो?
हामीले यता माइती देशतिर सबै खोजियो।
हजुर,
अनि इष्टमित्र सबै ठाउँ खोजिसक्यौँ हामीले।
इष्टमित्रमा सबै ठाउँमा खोज्नुभयो, तर कुनै पनि उपाय छैन।
हजुर,
जस्तो यहाँ वरपर देख्नेहरूले कतिखेर हिँड्यो कहाँ गयो त्यो पनि हुन्छ नि, त्यस्तो केही पनि थाहा भएन?
उपाय छैन। 9 बजे राति तल दोकान होटल बस पार्कनिर देख्यो भन्नु एउटा महिलाले 13 गतेकै राति 9 बजे बिहान 9:30 बजे घरबाट छोडेर हिँड्यो कि अनि दिउँसो 2-3 बजीसम्म दोखला थियो अरे।
2-3 बजे दखोलामा
हजुर, अनि त्यहाँबाट साँझ 6 बजीसम्म त्यहाँ कहाँ पर सुतेकी थिए अरे, यता मथुरा रोडमा खोलातिर जाने रोडमा रक्सी
पर कता? के भएर सुतेको? रक्सी खाएर हो कि? हो,
खाएर सुतेकी थिए अरे। अनि त्यहाँबाट म घर आएर यिनी नानी बाबुलाई स्याहार सुहार गर्न लागेँ। अनि माइततिर फोन गरेँ, आमा घर छैन आज बिहानदेखि भनेर। अनि त्यहाँ राति 9 बजे यहाँ हिँड्दै थिइन् भनेको एउटा महिलाले मलाई 15, 16, 17 गते भनेको उनी महिलाले।
17 गते, 13 गते हराउनु भयो, 17 गतेको दिन कहाँ हिँड्दै थिइन् भन्नुभयो उहाँले?
हजुर हजुर, त्यो राति 13 गतेकै साँझ राति 9 बजे दोखलातिर हिँड्न त्यो के हो लाखुरी बोटनिर थिइन् भनेको।
ए तलको खोला होइन?
हजुर,
ए अँ,
त्यही जानकारी पाएँ मैले, अरू बाँकी जानकारी पाइनँ।
तपाईँको अनुमान त्यसो भए त्यो राति नै हिँडेको भए त्यो बेला त गाडीहरू पनि गएनन् होला, गाडीलाई पनि तपाईँले बुझ्नुभयो?
गाडी त दोखलैका छन् त्यही दिन, टाउनको गाडी पनि दोखलैको स्थानीय छ, अनि अर्को गाडी पनि श्रीनगर गाडी पनि छ, त्यो बिहान गाडीमा गएकै छैन।
अँ हजुर, गाडीमा चाहिँ गएको छैनन्।
हजुर,
त्यसो भए तिनी हिँडेरै गए, कहाँ गए?
कहाँ गए थाहा भएन।
उहाँ अहिले कति वर्षको?
40 वर्षको।
40 वर्षको। अहिले अब चाहिँ उहाँ कुन अवस्थामा हुनुहुन्छ थाहा भएन होइन।
हजुर
विशेष गरी अहिले चाहिँ छोराछोरी पनि हुनुहुन्छ। उहाँको हामी फोटो पनि राखिदिन्छौँ यहाँ चाहिँ होइन। तपाईँसँग फोटो त छ पक्कै होइन?
हजुर हजुर, फेसबुक चलाउँछ नै, मोबाइलै छैन, सानो मोबाइल छ, त्यही पनि घरमै छोडेर गएको छ।
फेसबुक चलाउनुहुन्छ? उहाँले चलाउनुहुन्छ नै? उहाँसँग मोबाइल पनि थिएन। अनि सामान के लिनु भएको छैन यहाँबाट?
केही नै जस्तो केही पनि नलिएर
के पनि नलिएर जानुभएको छ। कहिलेकाहीँ डिप्रेसनको कुरा अथवा हाफ माइन्डको कुरा हुन्छ नि, त्यस्तो त थिएन नि समस्या।
थिएन।
एकदम राम्रो मान्छे हो।
हजुर हजुर हजुर, निरन्तर होइन, कहिलेकाहीँ।
कहिलेकाहीँ अल्कोहल मात्र प्रयोग गर्ने, त्यो पनि सधैँ निरन्तर त होइन होला नि, कहिलेकाहीँ। तपाईँ लिनुहुन्छ
म लिँदिनँ, 4 महिना भयो, पहिला त लिन्थेँ, दबाई खाएर लिएको छुइनँ, बाई भएको छ।
दबाई? के को दबाई खाइरहनु भएको छ? ए सुशिला दिदीलाई यहाँहरू कसैले भेट्नुभयो भने म तपाईँहरूलाई चाहिँ यहाँ फोटो पनि राखिदिनेछु। अब यहाँ दुईजना बच्चाहरू पनि हुनुहुन्छ, खास गरी नानी अनि 11 वर्षको बाबु होइन, अनि श्रीमान हुनुहुन्छ। उहाँहरूले खोजिराख्नु भएको छ। यहाँ थुप्रै ठाउँमा खोज्नुभयो, जङ्गलहरूमा पनि खोज्नुभयो अथवा गाउँघर इष्टमित्र सबै ठाउँमा चाहिँ उहाँले खोजिसक्नुभयो, तर पनि उहाँले पत्ता थाहा पाउनु भएको छैन होइन, पत्ता लगाउन सक्नु भएको छैन। त्यसो भए हुनाले सुशिला दिदीलाई म के भन्छु भने तपाईँले यदि भिडियो हेर्नुभयो भने छोराछोरीको मुख हेरेर तपाईँ चाहिँ फर्किनुपर्छ। र आम देख्नुहुने जुनसुकै दाजुभाइ दिदीबहिनीहरूले पनि यदि देख्नुभयो भने उहाँलाई चाहिँ उहाँको नम्बर हामी त्यो डिस्क्रिप्सनमा पनि लेखिदिनेछौँ। तपाईँ नम्बर भनिदिनु दाइ,
9745646781।
यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि तपाईँले सायद फेसबुकमा चाहिँ राख्नु भएको छ जस्तो लाग्छ हो, त्यसपछि केही पनि खबर आएको छैन।
हजुर, आएको छैन।
अहिलेसम्म चाहिँ उहाँ पत्ता लाग्नु भएको छैन। यहाँहरूलाई हामीले के विनम्र अनुरोध गऱ्यौँ भने तपाईँले यो फोटोमा भएको दिदीलाई कसैले पनि देख्नुभयो भने दाइले दिएको यो नम्बरमा र हामी डिस्क्रिप्सनमा पनि लेखिदिनेछौँ, त्यसमा चाहिँ सम्पर्क गर्नुहोला। र यी नानी बाबुहरूको लागि चाहिँ आमा आवश्यक छ। स्वयं सुशिला दिदीले पनि घर फर्किने चेष्टा राख्नुहुनेछ, फर्किनुहुनेछ भन्ने हामी सबैले कामना गरौँ है। ल, केही भन्नु छ नानी? आमालाई भन्नु एकछिन केही छ भने।
आमा छिटो घर आउनुलाई एकदमै माया लागेको छ। हामी एक्लै छौँ, हामी एकदमै दुखी भइरहेका छौँ। स्कुल पढ्न जानुपर्छ अनि खानेकुरा बनाउनुपर्छ।
खाना कसले बनाउँछ अहिले?
मैले।
तपाईँ बनाइराख्नु भएको छ?
हजुर,
आमा हराउँदा पीडा हुँदैन?
छ।
पीडा छ, मलाई धेरै पीडा छ।
पीडा छ है? ए, अनि बाबुले खोज्छन् खोज्दैन आमालाई?
खोज्छ।
खोजिरहेछन्।
हजुर।
कसरी छोड्यो होला यो एउटा चाहिँ एउटै आमाले यी बच्चाहरूलाई कसरी छोड्न सकिन्छ, कसरी छोड्न सक्छन्? त्यसो भए हुनाले सम्भवतः हामी के आश गरौँ भने जहाँ भए पनि उहाँ फर्किनुपर्छ र यी बच्चाहरूको लागि भए पनि आउनुपर्छ।